संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगले बल्ल बल्ल पदाधिकारी पाएका छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा महेश कुमार थापा र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौला नियुक्ति भएका हुन्। दुवै आयोगले पदाधिकारी पनि पाएका छन्। यसअघि विस्तृत शान्ति सम्झौताको 8 वर्षपछि 2071 सालमा मात्रै सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भएका थिए। त्यसपछि गठन भएका आयोगहरूले उजुरी सङ्कलन लगायतको केही काम त गरे, सर्वोच्च अदालतको आदेशपछि कानुन संशोधनका लागि लामो समय कुर्नुपर्ने स्थिति बन्यो। अहिले कानुन बन्यो र त्यसलाई पीडित मैत्री भन्दै धेरै पक्षले स्वीकार गरेको स्थिति छ। अघिल्ला आयोगले गरेका कामलाई समेत अपनत्व लिएर नयाँ आयोग अगाडि बढ्नुपर्ने स्थिति छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 63,000 भन्दा बढी उजुरी सङ्कलन भइसकेका छन्। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,000 बढी उजुरी परेकोमा केही यस अगाडि नै आयोगले तामेलीमा समेत राखेको छ। केही विषयमा पुनः उजुरी सङ्कलन गर्न सक्ने भएकाले उजुरी बढ्न सक्छन्। अब आयोगहरूले सत्यको अन्वेषण गर्ने, न्याय र परिपूरणका लागि काम गर्नुपर्नेछ, जसका लागि राज्यको तहबाट जनशक्तिदेखि स्रोतसम्मको सुनिश्चिततापछि मात्रै सम्भव हुने पूर्व पदाधिकारीको बुझाइ छ।